विश्लेषक एवं प्रष्ट राष्ट्रवादी वक्ता रोहित पौडेलजी आज हामी सामु हुनुहुन्छ। रोहितजी नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
हालै भएको प्रचण्डको भारत भ्रमणलाई यहाँले कसरी लिनुभएको छ? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग त भेट हुन सकेन छ नि त।
यसमा विशेष गरी मैले दुईवटा कुराहरूलाई हेर्ने गरेको छु। पहिलो नम्बरमा भन्ने हो भनेदेखि नरेन्द्र मोदी भारतमा मस्जिदहरू भत्काउने अनि हिन्दू धर्म मठ मन्दिरहरू बनाउने मान्छे हुन् भने प्रचण्ड नेपालमा बाहुनहरूको टुपी काट्ने, मन्दिर भत्काउने, ब्यासमा बसेको बाहुनलाई गोली चलाएर मार्ने, क्रियामा बसेका मान्छेहरूलाई निकालेर भौतिक कारवाही गर्ने भनिसकेपछि यिनीहरू एक दुईको बिचमा सामिप्यतै रहने, एउटा मन्दिर बनाउने एउटा भत्काउने, यस कारणले गर्दा पनि भेटेनन् कि जस्तो लाग्छ मलाई। र यो दोस्रो कुरा, अहिलेको राजनीतिक सिनारियो हेर्दाखेरि वास्तवमा ज्वाइँ पाल्न चाहिँ पालेर पोसेर यिनीलाई नेपालमा एउटा जुन एजेन्टको रूपमा पठाइएको थियो, अब यिनी डेट एक्सपायर भए। डेट एक्सपायर भइसकेपछि यिनलाई भेट्नु त्यति जरुरी छ जस्तो उनले ठानेनन् जस्तो लाग्छ मलाई।
राजाको हालैको थाइल्यान्ड भ्रमण र अन्तर्राष्ट्रिय जगतसँग भएको भेटघाटमा का बारेमा सामाजिक सञ्जालमा आएका कतिपय सूचनाहरूलाई कसरी लिनुभएको छ?
हेर्नुहोस्, अब धेरै जानकारहरू का भनाइअनुसार अथवा सामाजिक सञ्जालमा आएका कुराहरूलाई हेर्दाखेरि विशेष गरेर केही देशी विदेशी कूटनीति नियोगका मान्छेहरूसँग थाइल्यान्डमा भेट भएको भन्ने कुरा सार्वजनिक भइरहेको छ। तर मलाई यस्तो लाग्छ, जुन शक्तिले वास्तवमा नेपालीहरूले यो मुलुकमा राज संस्था फालेको पनि होइन र हिन्दू राज्य फालेको पनि होइन अथवा धर्मनिरपेक्षता हामीले घोषणा गरेको पनि होइन, तर जुन शक्तिले उनलाई फाल्यो त्यही शक्तिको निकट गएर अथवा तिनै शक्तिहरूसँग भेटघाट गरेर खासै ठुलो उपलब्धि होला जस्तो मलाई लाग्दैन। जस्तो यसको अलावा नेपालमा अहिले पनि अब भारतीयहरूको दृष्टिकोण हेर्ने हो भने नेपालप्रति विगतदेखि नै त्यति सकारात्मक या पोजिटिभ देखिँदैन। त्यस्तै गरी पश्चिमाहरूको पनि नेपाललाई एउटा रणभूमि क्रीडास्थलको रूपमा रूपान्तरण गर्ने अथवा आफ्नो भूमिलाई उपयोग गर्न उनीहरूले खोजिरहेका छन् भनेदेखि अब राजाको इच्छा भनेको चाहिँ त्योभन्दा भिन्न नै छ भन्ने हाम्रो पनि बुझाइ हो। त्यसो भएकोले गर्दा यो सम्भव होला जस्तो मलाई त्यति लाग्दैन। खास कुरो चाहिँ के हो भन्नुहुन्छ भने जस्तो विश्वमा यी शक्तिभन्दा बाह्य पनि अरू शक्तिहरू छन्, जस्तो रसिया होला, जस्तो कोरियाहरू होला, जापान होला अथवा चाइनिजहरू होला अथवा इरान होला, हो यस्ता शक्ति केन्द्रहरूसँग पनि समन्वय गरेर अगाडि बढ्दा नै उचित होला जस्तो मलाई चाहिँ लाग्दछ।
नेपाली जनतामा विभाजित रहेको एसपीपीलाई कसरी हेर्नुभएको छ यहाँले?
यस विषयवस्तुमा त अलिक गहिरो विषयवस्तुमा जानुपर्छ। यो खास गरी इन्डो पश्चिमाहरू र तत्कालीन भारतीय संस्थापन पक्षीहरूको बिचमा मलाई लाग्छ 60-61 सालतिर यिनीहरूको एउटा मिटिङ भनौँ या सिआइए र को बिचमा एउटा जोइन ऊ भएको थियो। त्यसले खास गरी नेपाललाई चारवटा विषयवस्तुहरूबाट, एउटा आर्मी पुलिसमा क्लास, दोस्रो क्षेत्रीयता जो अहिले हामी प्रदेश भनिरहेका छौँ यही हो जस्तो लाग्छ, र तेस्रो जातीय र धार्मिक गरी चारवटा विषयवस्तुबाट यो मुलुकलाई कमजोर बनाउन सकिन्छ अथवा गृहयुद्धमा धकेल्न सकिन्छ र त्योभन्दा पछाडि ल्याक अफ सेक्युरिटीको बहानामा यहाँ आफ्ना मिसनरीहरू प्रवेश गराएर आफ्नो भेस्टेड इन्ट्रेस्टलाई पुरा गर्न सकिन्छ भन्ने त्यतिखेरैदेखिको ग्रान्ड डिजाइन थियो। जुन ग्रान्ड डिजाइन अन्तर्गतका यी विविध गतिविधिहरू, चाहे एमसिसी भन्नुहोस्, चाहे एसपिपी भन्नुहोस्, चाहे यस्ता अनगिन्तीहरू अब बिस्तारै कतिपय त मन्त्रालयमा आइसकेका छन् जो सार्वजनिक भएका छैनन्, तर कतिपय सार्वजनिक भए होलान्, यी आउँदैछन्, यसैको प्रारूप हो।
अन्तमा वर्तमान राजनीतिक अवस्थालाई कसरी निहालिरहनु भएको छ त?
अब वर्तमान राजनीतिक अवस्थाका बारेमा कुरा गरिरहनु पर्दा नेपालको आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक भनौँ कुन विषयवस्तुबाट यहाँ कुरा गरौँ कि त्यस्तो एउटा विषयवस्तु छैन जुन विषयवस्तुहरू एउटा नेपालकै इतिहासमा सबैभन्दा सङ्कटमा नपरेको होस्। अब सरकार बन्छ 8-10 महिनालाई, यो कुरा पनि लुकाइएको हुन सक्दछ। मलाई त यस्तो लाग्छ कि तपाईँको विदेशी विनिमय मुद्राहरू यानि कि डलरहरू थेग्न, यो देशलाई थेग्नको निमित्त 4 महिनालाई पुग्ने डलर छैन। उद्योग धन्दा कल कारखानाहरू आज हामी 2% आयात के अरे निर्यात गर्छौँ भने 98% आयात गरेका छौँ। मुलुकमा सङ्घीयतादेखि लिएर यी यावत कुराहरूलाई थेग्नको निमित्त विदेशबाट ऋण लिएर आइरहेका छौँ। यतिसम्म कि विदेशी ऋणलाई तिर्नको निमित्त, ब्याज तिर्नको निमित्त पनि हामीले ऋण लिइरहेका छौँ। नेपाली युवाहरू यहाँ घाँस बाँस र कपासको निमित्त अवसर नपाएर अरबका मरुभूमिहरूमा बेल्चा हान्न विवश छन्। पढे लेखेका युवाहरू यहाँनिर आफ्नो भविष्य नदेखेर युरोप र अमेरिकाका गल्लीहरूमा चाहिँ भौतारिन, सडकहरूमा भौतारिन विवश छन्। मुलुक हेर्नुभयो भने भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने ओम्नीदेखि लाउडाइहरू हुँदै तपाईँको व्हाइट बडीदेखि इभन प्रधानमन्त्री निवास कार्यालय हुँदै मुलुक भ्रष्टाचारै भ्रष्टाचारको काण्डले डुबेको छ। हामीसँग वास्तवमा हेर्ने हो भनेदेखि के छैन होला र यहाँ? हामी सुनको थाली वास्तवमा भन्नुहुन्छ भने हामीसँग पेट्रोल खानी छ, हामीसँग युरेनियम खानी छ, हामीसँग सुन खानी छ, तामा खानी छ, अभ्रक खानी छ, हामीसँग पाँचौलेदेखि यार्सा गुम्बा छ। यति मात्र होइन, हेर्नु होला विश्वको त्यस्तो ठाउँ छैन जुन ठाउँमा 12-15 किलोमिटर मुन्तेरपट्टि 40 डिग्री तापक्रम छ भने 12-15 किलोमिटर मास्तिर आउँदा हामीसँग 22-25 डिग्री तापक्रम हुन्छ। जस्तै हेर्नुहोस् धरानबाट भेरेटार हेर्नुहोस्, त्यस्तै गरेर चारालीबाट तपाईँको फिकल हेर्नुहोस्, हेटौँडाबाट देउराली हेर्नुहोस्, भनेपछि यस्तो भूमि छ हामीसँग, सबै थोक छ। तर मात्र यति रह्यो कि यहाँ एउटा दृढ शक्ति र दृढ इच्छा भएको राष्ट्रवादी एउटा नेतृत्व देशले खोजिरहेको छ, यसकै अभाव हो भन्ने मलाई लाग्दछ। यति छ कि अहिलेको अवस्था हेर्ने हो भने मुलुक भयावह र कहाली लाग्दो अवस्थामा छ। म त देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली युवाहरूलाई त यो आह्वान गर्न चाहन्छु, मित्रहरू, तपाईँहरू ती रहँदा रहँदै यो नेपाल भन्ने देशको अस्तित्व रहन्छ रहँदैन। यसर्थ तपाईँ जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, कम्तीमा अब यो देशलाई स्विजरल्यान्ड, यो देशलाई या ठुल्ठुला कुराहरूको कुरा छोडिदिनुहोस्, कम्तीमा आत्मनिर्भर बन्नको निमित्त आज कृषि प्रधान देश हामीले प्रयोग गर्ने भान्साका चिजहरू, खोर्सानी, दाल, तरकारीदेखि लिएर सारा कुराहरू हामी विदेशबाट आयात गर्न विवश छौँ भने मुलुक कसरी बन्न सक्दछ? यसर्थ म त यही यहाँहरू मार्फत म फेरि पनि आह्वान गर्न चाहन्छु, तपाईँहरूले दुबईका अथवा खाडीका देशहरूमा गरेको मेहनत र परिश्रमले मुलुक बन्न सक्दैन। युरोप र अमेरिका भौतारिएर तेस्रो दर्जाको नागरिक भएर आफ्नो स्वाभिमान बच्दैन। यसर्थ देश विदेशमा छरिएर रहनुभएका तमाम नेपाली युवाहरू अब उठौँ, जुटौँ, एकपटक लाग्ने हो भने सम्भव छ। हाम्रै पालामा, हाम्रै समयमा हामीबाट यो सम्भव छ। यसर्थ यतातर्फ लागौँ भन्दै म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँले अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको भविष्य उज्जवल रहोस्।
हस्, धन्यवाद।